नेपाली काँग्रेस यो रौतहटमा नेपाली काँग्रेस त हुन त 2 नम्बर प्रदेशमा नम्बर 1 मा छ। अहिले लोकल चुनावदेखि लिएर पार्लियामेन्टको चुनावसम्म 1 नम्बरमा छ र नेपाली काँग्रेस पञ्चायत व्यवस्थामा पनि मजबुत थियो, जनसङ्ग्रहमा हामी जितेकै थियौँ। त्यस कारणले यो पुरै नेपालको इतिहासमा पहिलोचोटि एउटा लाखौँको सङ्ख्यामा जनसभा क्षेत्र नम्बर 2 ले गर्दैछन्। अनि त्यसकारणले सबै उसको तयारी भइसकेको छ। मलाई लाग्छ लाखभन्दा बढी मान्छेहरू आउनुहुन्छ। अनि म सबै देशवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के अपिल गर्दछु भने कि सबैले यो के छ भने एबी न्युज टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुन्छ। अनि त्यहाँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई के म विनम्र आग्रह गर्छु, यो जनसभाको सफलताको चाहिँ कामना गरिदिनु, त्यसको लागि हार्दिक अपिल गर्दछु। र यसको सम्पूर्ण तयारी भइसकेका हो। मलाई विश्वास छ नेपाली जनतामाथि, रौतहटको जनतामाथि कि 1 लाखभन्दा बढी यसमा रौतहटका दाजुभाइ दिदीबहिनीहरू आउनु।
यो चाहिँ आमसभामा, विशाल आमसभामा केन्द्रको कुन कुन नेतालाई तपाईँले निम्ताउनु भएको छ?
निम्ताएको छु। अब यहाँ शेरबहादुरजी पार्टी सभापति हुनुहुन्छ, उहाँलाई निम्त्याएको छु। वरिष्ठ नेता रामचन्द्र पौडेलजी हुनुहुन्छ, उहाँलाई निम्त्याएको छु। र शशाङ्क डाक्टर साहब के छ भने उहाँलाई पनि निम्त्याएको छु। उहाँहरूलाई नै निम्त्याएको।
यानि कार्यक्रम अब पूर्ण तयारीमा तपाईँहरू कार्यक्रमको पूर्ण तयारी गरिसक्नु भएको छ।